सबैमा नमस्कार। आज यो महामारी लकडाउनको समयमा तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सम्बन्धमा आफ्ना भनाइहरू यहाँ समक्ष राख्न चाहन्छु। अब तनाव भनेको के हो? यो सामान्य यसलाई भन्नुपर्दा रूपमा भन्नुपर्दा यो व्यक्तिको समायोजन क्षमता कमजोर हुने र सामान्य क्रियाकलाप प्रभावित हुने अवस्था हो। यसैलाई हामीले चाहिँ तनाव भनेर बुझ्नुपर्ने हुन्छ। अब तनाव हुँदा यसका के के लक्षणहरू र यसका के के असरहरू हुन्छन् भन्ने सम्बन्धमा म केही कुराहरू राख्न चाहन्छु। यसका लक्षण र असरहरू यी हुन्। एक, छटपटी हुनु, बेचैनी हुनु, चिडचिडाहट हुनु, रिसाउनु, झर्कने, मुटुको चाल तेज हुने, पेटमा समस्या हुने, अरुचि, अनिद्रा, एकहरो हुने र एक्लिने जस्ता लक्षणहरू र असरहरू तनावको भयो भने हुने गर्दछ। अब यसका कारण के के हुन् त? सामान्य भन्ने हो भने सामान्य रूपमा यसका कारणहरू प्रमुख तीन कारणहरू हामीहरू लिन्छ भनिन्छ। एउटा मनोवैज्ञानिक कारण, अर्को सामाजिक कारण र अर्को चाहिँ जैविक कारण, बायोलोजिकल कारण हुन सक्छ यसमा चाहिँ। अब अहिलेको यो हाम्रो यो लकडाउनको पिरियडमा जुन महामारीको कारणले गर्दाखेरि, यो वातावरणीय असरले गर्दाखेरि जुन हामीमा जुन समस्याहरू उत्पन्न भएको छ, अब त्यसको कारणहरूलाई केलाउँदाखेरि मुख्य रूपमा भन्ने हो भने यो लकडाउन लामो समयसम्म लकडाउन हामीहरूले खेप्नु परिरहेको छ। आज दुई महिनाभन्दा बढी 70-71 दिन भइसकेको छ। हामीहरूले चाहिँ लकडाउनमा हामी घरभित्रै थुनिएर बस्नुपर्ने स्थिति रहेको छ। अब यो कहिलेसम्म लकडाउनको अन्त्य हुन्छ त्यसको ठेगान छैन, हैन? यो अवस्था हो। मानिसहरू चाहिँ केही आइसोलेसनमा छन्, केही क्वारेन्टाइनमा छन्, हैन? त्यसरी चाहिँ उनीहरूले एउटा चाहिँ तनाव चाहिँ भोग्नु परिरहेको छ। अर्को हामी यो अवधिमा धेरै अधिकांशले, प्रायःजसोले भनौँ न, आफ्नो कामहरूबाट वञ्चित छन्। उनीहरू अफिसहरू, कार्यालयहरू जान पाएको छैनन्, बन्द व्यापार व्यवसायहरू बन्द छ, हैन? र धेरैले आफ्नो कामहरू गुमाएर बेरोजगार भएर बस्नुपर्ने स्थिति रहेको छ। यो पनि एउटा चाहिँ ठुलो प्रमुख कारण रहेको छ। अर्को कारणमा हामी चाहिँ खाद्यान्नको समस्यालाई लिन सक्छौँ, जस्तै गरिकन हुने र नहुने दुइटै। नहुनेको त कुरै नगरौँ, कहाँबाट कसरी कसले देला र छाक टारुला भनेर उनीहरूले चाहिँ बस्नुपर्ने स्थिति उनीहरूको रहेको छ भने उनीहरूले पनि यो लामो अवधि भएको हुँदा केही समयको लागि त उनीहरूले जगेर्ना गरे, हैन? तर अब चाहिँ पसलहरू राम्रोसँग खुलेका छैनन्, हैन? कहाँबाट सामग्रीहरू ल्याउने, यो पनि समस्यामा उनीहरू रहेको छ। यसरी चाहिँ एउटा चाहिँ खाद्यान्न र खानाको समस्या पनि एउटा यो कारण बन्न पुगेको छ। र अर्को कुरो चाहिँ डर, अब के हुने, हैन? चारैतिर चाहिँ यो फैलिँदैछ, दिनादिन यो बढ्दैछ, अब मरिन्छ कि भन्ने स्थितिले पनि मानिसहरू चाहिँ तनावमा रहन पुगेको छन्। र अर्को कुरो कार्यबोझ, कार्यव्यस्तता बढ्न गएको छ। केही जस्तै गरिकन गृहिणीहरूलाई, हैन, यो एउटा चाहिँ सबैजना परिवारका सबै सदस्यहरू, श्रीमान, बच्चा बच्ची सबै चाहिँ अब अफिस छैन, विद्यालय जानु परेको छैन, घरमै छन्। अब उनीहरूलाई चाहिँ पकाएर खाना दिने टाइम टाइममा, हैन, चौका चुलो गरिदिने उनीहरूलाई चाहिँ फुर्सद छैन। यो एउटा कारण हुनसक्छ। र अर्को कुरो चाहिँ यो पढाइ र परीक्षाको चिन्ता यो विद्यार्थीहरूमा, यो स्कुलहरू कलेजहरू बन्द हुँदाखेरि पढाइ उनीहरूको चाहिँ बिग्रेको छ, हैन, पढ्न पाएका छैनन्, परीक्षा भएको छैन, परीक्षा कहिले हुन्छ भनेर उनीहरू चाहिँ तनावमा रहेको चाहिँ हामी चाहिँ पाउँछौँ।
अब हामी यी कारणहरू त हामीले यसरी चर्चा गऱ्यौँ। अब यो कारणहरूको साथमा हामीहरूले अब यसलाई समाधान गर्न के गर्न सकिन्छ त, हैन? यसलाई चाहिँ न्यूनीकरण गर्ने, पुरै कन्ट्रोल त हामी गर्न नसकौँला, तर यसलाई चाहिँ कम गर्न चाहिँ हामीहरूले के गर्न सक्छौँ भन्ने सम्बन्धमा म कुरा यही राख्न चाहन्छु। अब यसलाई व्यवस्थापन, तनावलाई व्यवस्थापन गर्नमा म दुईवटा चाहिँ कुराहरू विशेष रूपमा चाहिँ यहाँ जोड दिन चाहन्छु। यसका लागि शारीरिक र मानसिक स्वास्थ्य चाहिँ ठिक रहन पर्दछ। मानिसको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य यी दुवै ठिक रहनु पर्दछ। किनभने शारीरिक स्वास्थ्य ठिक रहेन भने त्यसले मानसिक लाई पनि असर गर्छ, यदि मानसिक ठिक भएन भने त्यसले शारीरिकलाई पनि असर गर्दछ। यो दोहोरो यिनीहरूको चाहिँ सम्बन्ध रहन गएको छ। त्यसमा हामीहरूले यसमा उचित ध्यान दिनुपर्ने हुन्छ। अब म शारीरिक स्वास्थ्य राख्नलाई के के गरिनु पर्दछ, गर्नुपर्दछ भन्ने कुरामा म यहाँ राख्न चाहन्छु। पहिलो कुरो शारीरिकतर्फ यो हामीहरूले सबभन्दा पहिले आफ्नो खानपानमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीहरूले स्वस्थ र पौष्टिक आहारहरू हामीले यो समयमा लिनुपर्ने हुन्छ। स्वस्थ र पौष्टिक आहार हामीले लियौँ भने हामीमा रोगप्रति लड्ने क्षमता हामीमा चाहिँ बढेर जान्छ। त्यसकारण हामीहरूले एकदम बढी खाना, हैन, नपच्ने गरिकन हामीहरूले अनहेल्दी फुडहरू चाहिँ हामीहरूले चाहिँ यो समयमा लिन भएन। अर्को कुरो चाहिँ यो जसले चाहिँ यो मद्यपान र धुम्रपानहरू गर्नुहुन्छ उहाँहरूले कृपया यो चाहिँ नगरिदिन हुन पनि म अनुरोध गर्दछु। किनभने यो धुम्रपान र मद्यपानले मानिसको चाहिँ रोग प्रतिरोध क्षमतामा ह्रास ल्याउँदछ। अब हामीले सुनेको पनि छौँ, यो इरानमा हो र हाम्रै देशमा पनि केही घटेको घटनाहरूले अब मान्छेहरूले डरले हो के हो, अब रक्सी खाएपछि चाहिँ कोरोनालाई कन्ट्रोल गर्न सकिन्छ भनेर जबरजस्ती धोकेर खाँदाखेरिको परिणाम धेरै मानिसहरूले आफ्नो जीव लीला समाप्त गर्नु परेको कुरा पनि हामीहरूले चाहिँ सुन्नमा आएको छ। अर्को कुरो हो हामीले ध्यान दिनुपर्ने कुरो एउटा चाहिँ राम्रोसँग हामीले चाहिँ सुत्न पनि जरुरी छ। पुरा समय अब भनिन्छ, अब हामीहरूले एउटा मानिसले चाहिँ 7-8 घन्टासम्म चाहिँ मस्त निन्द्रामा सुत्नुपर्छ। निन्द्रा यदि पुगेन भने त्यसले गर्दा भोलिपल्ट विभिन्न चाहिँ समस्याहरू हामीहरूलाई चाहिँ उत्पन्न हुन सक्दछ। यसतर्फ हामीले ध्यान दिने। अर्को कुरो हो हामीले ध्यान दिनुपर्ने कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा, हामीहरूले 24 घन्टा अहिले लकडाउनमा घरभित्र बस्नुपर्छ। त्यसकारण हामीमा यो शारीरिक हामीहरूले चाहिँ कुनै किसिमले हामीहरूले चाहिँ त्यसलाई चाहिँ त्यो हटाउनको निमित्त केही अब जस्तै योगाहरू, एक्सर्साइजहरू, हैन, र ध्यान गर्ने चाहिँ हामीलाई एकदम जरुरी छ, हैन। एक्सर्साइजले, योगाले, मेडिटेसनले हामीमा के गर्दछ भनेदेखि यो तनावलाई कम गर्न हामीहरूलाई मद्दत गर्दछ। त्यसकारण प्रत्येक दिन बिहान हामीले आधा घन्टा जति समय निकालेर एक्सर्साइज, योगा र ध्यान गऱ्यो भने हामीहरूलाई तनाव कम गर्नमा ठुलो बल पुग्दछ। अब म मानसिक स्वास्थ्यतर्फ कुरा गर्न जान्छु। मानसिकतर्फमा पहिलो एउटा छ भने हामीहरूले सोच, हाम्रो थिङ्किङ हामीले के भने सकारात्मक राख्नुपर्दछ। अब लकडाउन महामारी आयो भनेर यसलाई हामीले सहज रूपमा हामीले लिनुपर्ने हुन्छ। यो कठिन समय छ, यो पनि केही समयपछि यो पनि बितेर जान्छ र राम्रो दिनहरू आउँछ भन्ने हामीले सोच राख्नुपर्दछ। अब लकडाउनका नियमहरू छन् सरकारले बनाएका गरेका, हामीहरूले त्यो नियमहरू पालन गर्नुपर्यो, घरमै बसिदिनु पर्यो, साबुन पानीले हात धुने भनेको छ, बाहिर जानु पर्यो भने मास्क लगाएर जानुपर्ने भनेको छ। यति गर्यो भने हामीहरू यस रोगबाट हामी बच्न सक्छौँ। यो कुराहरू म यहाँ भन्न चाहन्छु। र अर्को कुरो चाहिँ हामीहरूले नकारात्मक सोच र बढी सोच्ने, ओभर थिङ्किङ, यो कुरो चाहिँ हटाउनु पर्दछ। अब एक्सको बारेमा नकारात्मक सोच गर्ने, ए यो त ऊ भइसक्यो, यसो हुन्छ उसो हुन्छ, हैन, यहाँ फैलिसक्यो, यति फैलिसक्यो भोलि मैमा लाग्ला हैन, मरिने भइयो भनेर यस किसिमको चाहिँ नकारात्मक सोच र बढी चिन्ता गर्न थाल्यो भने त्यसले झन समस्या चाहिँ निम्त्याउँछ। अब यो नकारात्मक सोच र बढी यो सोच्ने यो ओभर थिङ्किङलाई हटाउनको निमित्त के गर्न सकिन्छ त्यसमा म दुई तिनवटा उपायहरू चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। एउटा हो, हामीहरूलाई यदि यदि नकारात्मक चिन्तन आयो, बढी सोच्न थाल्यौँ भने हामीहरूले जहाँ बसिरहेको छौँ त्यो ठाउँबाट हामीले त्यो आफ्नो आसन परिवर्तन गरौँ, उठौँ र उठेर बाहिरतिर बरन्डा होइन कौसीतिर जाउँ र त्यहाँ स्वच्छ हावा चाहिँ हामीले लियौँ, गहिरो सास फेरौँ होइन, र आफूलाई मन लागेको तातो चिसो के छ र सकेसम्म त यो कोरोनाको पिरियडमा चिसोभन्दा तातो नै लिनुपर्छ भनिएको छ र यसरी चाहिँ टी कफीहरू हामीले लिन सक्छौँ। आफूलाई मनपर्ने व्यक्तिहरू छन्, कोही छन् भनेदेखि चाहिँ उनीहरूसँग गएर गफ गर्ने, यो घरभित्र नै, यो घरभन्दा बाहिर जाने त कुरो भएन होइन, उनीहरूसित कुरा गर्ने। र अर्को कुरो हामीहरूले चाहिँ आफ्नो मन परेको चाहिँ च्यानलहरू हेरेर, टिभीहरू हेर्न सक्छौँ अथवा आफूलाई मनपर्ने सङ्गीतहरू हामीले सुनेर हामीले आफ्नो माइन्डलाई चाहिँ डाइभर्ट गर्न सक्छौँ। यी कुराहरूले हामीहरूलाई के गर्दछ भनेदेखि चाहिँ यो नकारात्मक सोच र बढी सोच्नेतिरबाट हाम्रो माइन्ड डाइभर्ट गर्ने हामीलाई मद्दत गर्दछ। र अर्को एउटा कुरा मैले यहाँ भन्न पनि पर्छ। अर्को कुरो हामी यो समयमा एउटा सबभन्दा राम्रो के छ भनेदेखि यो सहयोग कसरी अरूलाई सहयोग पुर्याउन सकिन्छ अथवा आफूलाई आफू आपद विपद पर्दा अरू साथीहरूसित सोसल कन्ट्याक्ट्सहरू गरेर, फोनहरू गरेर उनीहरूसित कुरा गर्ने होइन, त्यसरी पनि हामीले चाहिँ गर्न सक्छौँ। र अर्को कुरो चाहिँ को कसैलाई मार्काहरू परेको छ भने उनीहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ त्यसबारेमा चिन्तन मनन र कार्य गरेर पनि हामीहरूले चाहिँ साइकोलोजिकल रूपमा त्यो आफ्नो टेन्सनलाई चाहिँ अलिकति चाहिँ रिलिज गर्न सक्छौँ। र अर्को कुरो एउटा अर्को उपाय छ, यो बडो भने चाहिँ हामीले धेरै समय घर बस्नु पर्दछ र यो समयमा एउटा चाहिँ यो गार्डनिङ, बगैँचामा गएर किचन गार्डनमा गएर काम गर्दाखेरि पनि आफ्नो समय पनि व्यतीत हुने र त्यहाँ फुलहरू होइन, राम्रा राम्रा फुलहरू उमार्ने, हेर्नुहोस् फुलहरू देखेपछि मानिसहरू चाहिँ बडो खुसी हुन्छ, मनै पुलकित भएर आउँछ। र यसरी चाहिँ हामीहरूले आफ्ना टेन्सन्सहरूलाई हामीले कम गर्न सक्छौँ भन्ने कुराहरू मलाई यहाँलाई राखेँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।